एकपटक भगवान श्रीकृष्णले एउटा यज्ञ लाउने विचार गर्नुभयो, जुन यज्ञको नाम थियो अश्वमेध यज्ञ। त्यो अश्वमेध यज्ञमा भाग लिनलाई आफ्नो 8 पटरानी मध्ये कुनै एक रानीलाई आफ्नो यज्ञमा राखेर यज्ञमा सँगसँगै प्रिय रानी बनाउने भगवानले एउटा अनुपम उपाय सोच्नुभयो। कसले त्याग गर्न सक्छ हेरौँ त, मेरो लागि कस कसले रानीहरूले के के त्याग गर्न सक्छन्, को कोसँग रिस ईर्ष्या छैन, द्वेष छैन, यहीँबाट म छान्छु भनेर भगवानले यो कुरा राख्नुभयो। र नारदजी पनि त्यहाँ हुनुहुन्थ्यो, नारदजीले गराइराख्नु भएको त्यो सबै चिज। नारदजी फेरि एकदम यस्तो कुराहरूमा असल पत्रकार हुनुहुन्छ है। नारदजीले एकदम पत्रकारिता राम्रो गर्नुहुन्छ। नारदजी कहीँ झगडा लगाउनुहुन्न, हरेकको कुरा हरेक घरमा लानुहुन्छ। जहाँ झगडा भइराखेको घर छ त्यहाँ मिलाइदिनुहुन्छ र जहाँ झगडा भएको छैन त्यहाँ झगडा त लगाउनुहुन्छ, तर लोक कल्याणको लागि लगाउनुहुन्छ। त्यस्तो पत्रकार हुनुहुन्छ नारदजी। पत्रकारिता सिक्ने हो भने नारदजीसँग सिक्दा हुन्छ। नारद भक्ति दर्शन पढेपछि पत्रकारिता सबै पर्फेक्ट हुन्छ है। हाम्रा धर्म दर्शनहरू पढ्ने हो भने हैन, नारद भक्ति दर्शन त्यो पढ्नु होला। नारदजीले सबै सिकाउनु भएको छ। लोक कल्याणको लागि के के गर्नुपर्छ भन्ने कुरा चाहिँ नारदजीले सबै सिकाउनु भएको छ। अनि नारदजी त्यहाँ जज बनेर बस्नु भएको छ, न्यायाधीश बनेर। कुन कुन रानीहरूले कति कति त्याग गर्छन्, कति कति अहङ्कार छ, त्यो जाँच गर्दै हुनुहुन्छ श्रीकृष्ण। सबैजना आउनुभयो, जाम्बवती आउनुभयो। जाम्बवतीले पनि राख्नुभयो आफ्नो सबै चिजहरू, घर गहना सबै राख्नुभयो। एकदम एकदम प्रिय लाग्थ्यो उहाँलाई आफ्नो गहनामा, एकदमै उहाँलाई एकदम मन थियो, गहनाहरू त्याग्न सक्नुहुन्न थियो, त्यो पनि दान गर्नुभयो। तर भगवान्लाई तौलिन सक्नु भएन, अलिकति पनि उठाउन सक्नु भएन। भएभरको गहना एकातिरको पुरा त्यो तुला दान गर्दा एकातिरको पल्लामा पुरा भरिदिनु भयो जाम्बवतीजीले, तर भगवान्लाई अलिकति पनि उठाउन सक्नु भएन। त्यसपछि अरू रानी आउनुभयो, मित्रवृन्दा आउनुभयो, कालिन्दी आउनुभयो, हैन, सबैजना आउनुभयो। सत्यभामा आउनुभयो। सत्यभामासँग त सुन बनाउने स्यमन्तक मणि नै थियो, त्यो पनि राख्नुभयो। आफ्ना सबै सुन त कति थियो कति उहाँसँग, तर भगवान्लाई अलिकति पनि उठाउन सक्नु भएन। अन्तिममा रुक्मिणीले भगवान्लाई बुझ्नुहुन्थ्यो र कुनै रानीहरूसँग द्वेष पनि गर्नुहुन्न थियो, ईर्ष्या कुनै पनि केही पनि थिएन। त्यसैले 8 पटरानीमा पनि सर्वश्रेष्ठ महारानी रुक्मिणीलाई मान्नुहुन्थ्यो भगवान्ले। तर रुक्मिणी मेरो प्रिय भन भने त अरूमा झगडा हुन्छ, त्यसैले त्यो परीक्षा लिँदै हुनुहुन्थ्यो। रुक्मिणीको पालो आएपछि रुक्मिणीले भन्नुभयो, मसँग त त्यति धन सम्पत्ति केही पनि छैन, म त के चढाउँ र के दिउँ भनेपछि राधा रानीले एउटा सल्लाह दिनुभयो कि रुक्मिणी, तिमीसँग केही नभए पनि श्रीकृष्णले दिएको एक जोर बाला छ, त्यही बाला लगेर चढाऊ, भगवान्लाई त्यही प्रिय छ। भगवान त श्रीकृष्ण त कुनै संसारको बाहिरी चिजले रिझाउन सकिँदैन, केवल भाव र प्रेमले मात्रै रिझाउन सकिन्छ। त्यसैको परीक्षा लिँदै हुनुहुन्छ श्रीकृष्णले। त्यसैले तिमी गएर त्यो तिमीहरूको भावनात्मक जुन थियो, भगवान्ले जुन प्रेमले तिमीलाई श्रीकृष्णले दिनुभएको थियो त्यो बाला, त्यो लगेर त्यहाँ राख, सायद श्रीकृष्णलाई तौलिन सक्छौ तिमी प्रेमले भनेर त्यो दुईटा बाला राख्न लगाउनु भयो। भगवान्लाई तौलिन त सक्यो त्यो बालाले, तर थोरै वेट पुगेन, अब अलिकति मात्रै छ। अरूको धन सम्पत्तिले भगवान्लाई हल्लाउनै सकेको थिएन भने रुक्मिणीकोले चाहिँ अलिकति पुगेको थिएन। अब के गर्ने? रुक्मिणी आत्तिनु भयो, उहाँले छोडिदिनु भयो, म श्रीकृष्णलाई यसरी बाहिरी चिज तौलिन सक्दिनँ, श्रीकृष्णलाई म मेरो सर्वस्व ठान्छु, उहाँको आदेश नै, उहाँले आदेश गर्नुभयो भने नै, उहाँले केही भन्नु भएन नि, केही भन्नुभयो भने पनि मेरो लागि आदेश हुन्छ, त्यसैले म श्रीकृष्णलाई यो बाहिरी चिजले तौलिन सक्दिनँ राधा भनेर राधासँग गुनासो गर्नुभयो। राधा रानीले भन्नुभयो, एक पटक तिमी प्रयास गर सखी, जाऊ म तिमीलाई एउटा केही चिज दिन्छु, लगेर तिमीले त्यो चिज तिमीले तुलामा राख, श्रीकृष्ण तिमीले सजिलै तौलिन सक्छौ भनेर नदेखाइकन गोप्य रूपमा हातमा हालिदिनु भयो। र रुक्मिणीले पनि श्री राधाको आदेशलाई मानेर त्यो त्यहाँ राखिदिनु भयो तुलामा। त्यो थियो तुलसीको पत्र। तुलसीको पत्र राख्ने बित्तिकै अघि भारका भार सुन चाँदी मणिले उचाल्न नसकेको भगवान श्रीकृष्णलाई जुरुक्क उचालेर त्यो वेट, तुलसीको वेट कहाँ तल गयो वजन, र भगवान त हल्का भइदिनु भयो। अनि भगवानले भन्नुभयो, 16 प्रकारका दानमध्ये तुला दानलाई म प्रमुख मान्छु, किनकि यहाँ मेरो बराबरको र मलाई हल्का बनाउने तुलसी पत्र छिन् यहाँ, जसलाई विष्णुप्रिया हरिप्रिया पनि भनिन्छ। तुलसीले कतियौँ तपस्या, कतियौँ जन्म तपस्या गरेर भगवान श्रीकृष्णलाई पतिको रूपमा प्राप्त गरेकी थिइन् र हरिप्रिया उनको नाम हो अर्को हरिप्रिया। भगवानको क्षुधा मेटाउन सक्छ तुलसी पत्रले। भगवानलाई केही चढाउने चिज छैन भने तुलसीको पत्र एउटा राखिदियो भने पनि भगवान खुसी हुनुहुन्छ, भगवानको क्षुधा मेटिन्छ। र तुलसी भगवानले आफ्नो टाउकोमा धारण गर्नुहुन्छ सर्वेश्वरले, त्यति प्रिय हुन्। र भगवानलाई केले तौलिन सकिँदो रहेछ? भगवानले त्यति बेला भन्नुभयो कि सुन, तिमीहरू सबैसँग एउटा अहङ्कार थियो, मसँग धेरै सुन चाँदी छ, मसँग द्रव्य छ, म राम्री छु, मसँग यस्तो छ, मसँग उस्तो छ, तिमीलाई यो सब अहङ्कार थियो, त्यसैले तिमीहरूले मलाई कसैले तौलिन सकेनौ। तर रुक्मिणीसँग त केही पनि थिएन, ऊ अहङ्कार रहित थिइन्। तिमीहरू कसैको पनि, तिमीहरू सातै रानीहरूको भार्याहरूको रुक्मिणीले कहिले पनि ईर्ष्या गरिनन्, तिमीहरूलाई यत्तिकै अविरल माया गरिन्, कहिले पनि तिमीहरूको कुरा गरिनन्, जहिले पनि तिमीहरूलाई आफ्नो बहिनी सरह मानिन्। त्यसैले आज म रुक्मिणीलाई आफ्नो प्रिय रानीमा, 8 पटरानीमा पनि रुक्मिणी मेरो प्रिय महारानी हुन् भनेर मैले आज घोषणा गरेँ, किनकि उसले मलाई भाव र प्रेमले किन्न सकिन्। मलाई किन्ने भनेको त केवल भावले हो, अरू केहीले मलाई किन्न सक्दैन। संसारको बाहिरी चिजले मलाई केही प्रभाव पर्दैन। यदि प्रभाव पर्थ्यो भने म सबरी माताको घरमा गएर त्यो जुठो भएर खानुपर्ने मलाई आवश्यकतै थिएन। यदि मलाई 56 भोगले खुसी पार्न सक्थ्यो भने मैले विदुरजी काकाको घरमा, महाराजजीको घरमा गएर अलिनो साग र कदलीको बोक्रा खाइराख्नुपर्ने जरुरत थिएन। यदि मलाई खुसी बनाउन सक्ने भए द्वारिकाधीश थिएँ म। द्वारिकामा मलाई 56 प्रकारका भोगहरू त सधैँभरि मिल्थे। सुदामाको 3 मुठी कनिका तन्दुलले मलाई यति यति मलाई प्रभाव पार्न सक्ने थिएन, किनकि आजसम्म मैले यी भक्तहरूलाई मेरो हृदयमा राखेको छु, जसले मेरो लागि त्याग गर्न सके। केही पनि मागेनन् मसँग, केवल मेरो लागि त्याग गर्न सके। भागवतजीमा पनि एउटा प्रसङ्ग आउँछ, उद्धवलाई जब ज्ञानको अहङ्कार थियो त्यति बेला भगवानले अहङ्कार तोड्नलाई भन्नुभयो कि मलाई तीन भक्तहरूको, तीन युगमा तीन भक्तहरूको मलाई बडो याद आउँछ। द्वापरमा सुदामा भइहाल्नुभयो, त्रेतामा सबरी माता हुनुभयो। मलाई यी भक्तहरूको यति मलाई प्रेम छ कि विदुरजी महाराज, सबरी माता र सुदामा, यी तीन भक्तहरूको मलाई यति गुण छ, यति याद आउँछ कि यिनीहरूलाई सम्झेर, म यी भक्तलाई सम्झेर मेरो आँखाबाट कहिलेकाहीँ अश्रु आउँछ। म खुद यिनीहरूलाई भेट्न जान्छु, यिनीहरू आइराख्नै पर्दैन। हेर्नुहोस् त, भगवानलाई खुसी पार्नलाई के बाहिरी चिजले हुँदो रहेछ त? भगवानलाई खुसी पार्न त केवल प्रेम र भाव मात्रै हो। भावको भोको हुनुहुन्छ भगवान। त्यसैले भगवानलाई खुसी पार्ने न्युमा अनेक प्रकारका पापजन्य कर्महरू गर्नु हामीले हुँदै हुँदैन। प्रेम गर्नुपर्छ भगवानलाई, नाम जप गर्नुहोस्, नाममै शक्ति छ।